जुनसुकैले कत्रो कत्रो होसला यतिको दम राखेर चाहिँ यतिको ठोक्नु यत्रो भ्युवर्सको अगाडि भनेको त यो सानातिना मुटु भएकोले मान्छेले गर्दा के तपाईँमा छ क्या, तपाईँको ब्याकग्राउन्ड केही छुपेको जस्तो लागिरहेछ मलाई।
हो।
तपाईँको यो बोलीले साँच्चै नै केही कुरोहरू झल्काइरहेको छ क्या, तपाईँ जमानाको चाहिँ मुम्बईको गुन्डा नै हो भन्ने कुरो चाहिँ अलिकति यहाँ देखाइरहेको छ मलाई तपाईँको जुन त्यो।
यस्तो केही पनि होइन राजभाइ, छोड्नुहोस् भयो अहिले, छोड्नुहोस् तपाईँ जानुहोस् अहिले। के हेपिराख्ने यार धेरै यार, किन कुरा गर्नु पर्यो त? चुपचाप गेम खेल्नु पर्थ्यो नि त, हो कि होइन? ठुलो हुने के यार, पनिसमेन्ट गेम खेलाएर दुनियाँका चाहिँ चेलीबेटीहरूलाई चाहिँ उनीहरू पानी खनाउनु लगाइदिन्छ, हामीलाई थाहा छैन, हामीलाई भेगुता र सेगुता गराउँछ यार आएर।
माल्दाई त्यो मैले ल्याएको होइन क्या माल्दाई, बुझ्नुभयो नि?
यो
तर तपाईँहरू यस्तो हो क्या मलाई
तपाईँले मलाई यो गुन्डा सुन्डा नभन्ने गर्नुहोस् है राजवर्धन, म कुनै गुन्डा होइन क्या, तर म के हो भन्दाखेरि जोरी खोज्नेलाई तोरी पुर्याइदिन्छु कि, म त्यस्तो मान्छे, म शरीफ छु, तर जोरी खोज्नेलाई म छोड्दिनँ। म पहिले कसैलाई आक्रमण गरेको देख्नुहुन्छ तपाईँले, पहिले कसैलाई केही तपाईँलाई केही बदतमिज बोलेको देख्नुहुन्छ, जब तपाईँ केही बोल्नुहुन्छ अनि मात्रै त्यसको जवाब मैले दिन्छु कि, म त्यस्तो व्यक्ति हो। चन्दनले मलाई अस्ति चाहिँ पोस्ट भेगुता आउने पोस्टर देखायो, ट्याड ट्याड गरेको त आवाज देखायो, त्यसले हेप्नुसम्म हेपेको छ क्या त्यसले।
माल्दा यस्तो कि अब तपाईँहरू दुईजनाको परेको छ भने तपाईँहरू दुईजना मात्रै यसरी डुएट बसेको बेला भन्नुपर्छ क्या, तपाईँ चारजना जोडेको बेलामा नि अप्ठ्यारो हुन्छ नि माल्दाई।
उसले अहिले के भन्नु, तपाईँलाई भेगुता किन भन्छन् भनेन, अहिले त्यो टेढा बेढा कुरा किन गर्यो त्यसले
त्यही त, उसले त्यस्तो भन्यो होइन। तर
भन्नु हो त, किन भन्ने भेगुता किन भन्ने ल भन्नुहोस् त। भेगुता भनेपछि मान्छेलाई चिनिन्छन् भन्ने त्यसलाई थाहा छैन, त्यसले जेपिटी भन्ने अनि हामीले धोती हामीले
मलाई त थाहा छ, मलाई त यहाँ सुन्नु, मलाई त थाहा छ, यहाँ सुन्नुहोस्, मलाई थाहा छ, मैले त भन्दैन पनि, मैले भनेको छु मलाई भन्नुहोस् त, अहिलेसम्म सुन्नुभएको छ तपाईँले मेरो मुखबाट?
तपाईँले त भन्नु होइन। ल हुन्छ खेलौँ, दुई चार गेम खेलौँ, केही हुन्न, जित हार जे हुन्छ, नो प्रब्लम।
गाइस सबले डबल भन मेरो साथी, ल साथीहरू। तर यस्तो मलाई यस्तो कि
चन्दनको बोल्नेको शैली भएन क्या, अलि बोल्नेको शैली भएन क्या।
मलाई यस्तो कि अलिक रिसलाई चाहिँ कन्ट्रोल गर्नु चाहिँ पर्छ है, म त्यो भन्छु।
मैले अस्तिदेखि जो भनेको नहेप, त्यसले त भेगुटाको त चाहिँ बोली किन ल्याउने यार, दाई भन्ने सम्मानसित खेल्ने अलि अरू रमाइलो गरे हुन्न के चाहिँ टुवाड टुवाड गराउनु पर्छ भेगुतालाई चाहिँ।
हाँसी ठाउँ छ।
हामी भेगुता हो, मान्छे हो नि त हामी, त्यसलाई त्यति थाहा छैन, त्यसको अक्कल छैन। टिकटकमा जे पिटी उही चिडाउने मान्छेलाई फेरि
अब सुरुवातमा त तपाईँको भन्नै पर्छ भने टिकटक इतिहासमा अब तपाईँकै सालो ब्रान्डेड बोका र चन्दन त प्रायः जस्तो केटी नङ्ग्याएर यसरी सो चलाउने
त्यही भएर त मैले भनिदिएँ नि त, सामान्य भनिदिएँ नि त मैले सिधै, मलाई के को डर भयो त्यो जाबसित। हिजो पनि त्यहीसित जोडिँदैन थिएँ, आज एक दुई गेम खेलेँ होला, भोलिबाट पनि त्यहीसित जोडिन्न, मलाई के मतलब भयो? त्यसले न मलाई भाइरल गराएको न मलाई चाहिँ यहाँसम्म पुर्याएको, त्यहीसित म किन डराउनु?
होइन, तपाईँकै ट्यालेन्टले हो, तपाईँको डान्सर कस्तो भाइरल त।
त्यही त फेरि हो, त्यही भएर म कसै त झुक्नै पर्दैन क्या राजभाइ। जसले मलाई सम्मान दिन्छ उसलाई म सम्मान दिन्छु, रिस्पेक्ट दिन्छु। जसले पौठी जोरी खेल्छ उसित म पनि कम छैन, म झुक्न पर्ने के अवस्था छ र ल भन्नु? झुक्न पर्ने, बिना गल्तीको झुक्न पर्ने अवस्थै छैन कि।
तर तपाईँमा अलिकति रिस चाहिँ कडा रहेछ क्या तपाईँको, झन् साह्रो जमानामा तपाईँ त खतरा हुनुहुन्छ जस्तो लाग्छ म त नि। अहिले यतिको उमेरमा तपाईँ यस्तो झोकिनुहुन्छ? कति पिट्नुभयो तपाईँले विगतको दिनहरूमा मान्छे पिट्नुभयो?
म तिनी कुरा नगर्नुहोस् हो।
डन भने डन केटा हो, सबले डबल ट्याप मेरो साथीहरू।
तपाईँले डबल ट्याप गर्नु भयो, डबल ट्याप गर्नु, 2500 जना छन्, 2500 जना, 2500।
Guys keep tapping, keep tapping, keep tapping guys, सबले डबल ट्याप भनेर मेरो साथीहरू। गाइस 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 यत्रो साथीहरू छ्यारमा सबले डबल ट्याप भनेर मेरो साथीहरू। हेर त यहाँ कति छ, 14, कति जोगाएर राखेको रहेछ गाइस सबले। ल मेरो साथीहरू फर्स्ट टाइम बुस्टिङ आउँछ, के गर्नु, उता 5 रहेछ मेरो छ उता।
Boosting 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 boosting.
र म
त्यसले पनि त लास्टमा गाली गरेर गयो नि त, बाउ समान मान्छे भन्थ्यो, लास्टमा के भनेर गयो हेर्नुहोस् त एक शब्द।
अब रिसको बेलामा पनिर नै कहाँ हुन्छ त?
फेरि हो त्यही त, फेरि
सबले गाइस, सबले मेरो साथी guys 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 come on मेरो साथी सबले मिलेर keep tapping everybody guys. 4500 साथीहरू हुनुहुन्छ, सबले ट्याप हान्दै जानु मेरो साथी। ल मेरो प्यारो साथीहरू गाइस सबले, ल मेरो प्यारो साथीहरू गाइस गाइस।
घनश्याम होइन चुपचाप आउने रमाइलो तरिकाले खेले भए त सकिन्थ्यो गरेर कुरा। के को लागि त्यहाँ डिस्कस ल्याउनु परेको थियो र? किन हिरो बन्छ त्यो? किन हिरो बन्न खोज्छ? अरूलाई खसालेर अरूलाई डाउन गरेर हिरो बन्ने हो कि या गेम खेलेर जित्ने? गेम खेलेर जित्ने न पावर भए पर गेम खेलेर जित्ने ठिक छ आफ्नो जग्गा। किन चिडाउन पर्छ र मान्छेलाई? चिडाएर के मिल्छ ल भन्नु? जब स्वाद नमाने जब भयो त दुश्मनी भएन ल हेर्नुहोस्, चिडाएर के मिलो त्यसलाई? केही मिलो? अब त त्यससित खेलिन्न, न त मसित खेल्न सक्छु न त्यससित खेल्न सक्छु, भयो कहानी खतम भयो। किन दुश्मनी लिने त्यस्तो दुश्मनी सानातिना कुरामा? मजाक मजाकमा भयो नि त काण्ड ती। हो त्यही भएर भन्छु मैले 50 चोटि सोच माइल दाइलाई केही भन्ने भन्दा।